नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म पुनम पौडेल। आज बडा दशैंको दोस्रो दिन। आज पनि मान्यजनको हातबाट टीका र जमरा लगाई आशीर्वाद लिने क्रम जारी छ। विजयादशमीका पाँचै दिनसम्म टीका र जमरा लगाई आशीर्वाद लिने प्रचलन दशैंको विशिष्ट प्रचलन हो। दशैंका यस्ता अरू कुन कुन रोचक प्रसङ्ग छन्, आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ संस्कृतिविद हरिराम जोशी। स्वागत छ यहाँलाई।
हजुर नमस्कार। मेरो हजुर मेरो पनि यहाँलाई चाहिँ धेरै धेरै शुभकामना मेरो चाहिँ।
बडा दशैंको शुभकामना। पाँचै दिन टीका लगाइन्छ दशैंमा।
हजुर
दशैंको पाँचै दिन टीका लगाउँछौँ, किन होला यो?
हजुर हजुर।
अरू चाड त एक दिन मनाइन्छ, दशैं चाहिँ किन 5 दिनसम्म यो टीका जमरा लाउने यो चलन कसरी बस्या होला?
दसैँको 5 दिन होइन कि दसैँ त अब 10 दिनै भयो नि दसैँको त।
दशैं मनाइन्छ 10 दिन, टीका र जमरा चाहिँ।
10 दिन त, तर वास्तवमा जमरा चाहिँ नि सप्तमीदेखि लगाइन्छ। सप्तमीदेखि सप्तमी त्यो सप्तमीको दिनमा चाहिँ नि यो चाहिँ के छ, यो दसैँको जुन के छ अब नवपत्रिकाहरू जुन भित्रिने हुनाले त्यो दिनदेखि त्यो देउतालाई चाहिँ नि त्यो दिनदेखि नवपत्रिका भित्रिने दिनदेखि त्यो दिनदेखि त्यो चाहिँ त्यहाँको टिका लगाउने काम सुरु हुन्छ। त्यो चाहिँ
तर जुन विजया दशमी भनेर दशौँ दिन रातो अक्षता पहेँलो जमरा लगाइन्छ नि, त्यो क्रम चाहिँ 5 दिनसम्म चल्छ।
दसौँ दिन। हजुर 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 हजुर।
यो नभ्याएर मात्रै लम्ब्याइएको हो, अरू केही कारण पनि छ यसको पछाडि?
होइन त्यो होइन त्यो त्यसको पछाडि चाहिँ वास्तवमा के छ, विजयादशमीदेखि सुरु हुने त्यो पूर्णिमासम्म सुरु हुने त्यो चाहिँ त यो चाहिँ के छ त्यो विजयोत्सवको रूपमा लिइन्छ। विजयोत्सव लिँदाखेरि यो 5 दिन, यो पूर्णिदेखि यो चाहिँ दशमीदेखि पूर्णिमासम्म 5 दिन भयो। त्यो चाहिँ यो विजयोत्सवको रूपमा लिइयो र त्यो साथसाथै विजयोत्सवको साथसाथै त्यो बेलामा चाहिँ के एक महिनासम्म चाहिँ विजयादशमीको उपलक्ष्यमा चाहिँ नि आकाशदीप बाल्ने गरिन्छ। आकाशदीप बाल्ने नै वास्तवमा चाहिँ विजयोत्सवको प्रतीकको रूपमा हो त्यो, जसलाई हाम्रो नेवारीमा के भन्छ, आलुमटा भन्छन्। त्यो चाहिँ आलोक दीप, आलोक दीप जो बाल्ने चाहिँ नि जुन परम्परा हो त्यो विजयादशमीसँगै सम्बन्धित हो। त्यो चाहिँ एक महिनासम्म गरिन्छ। तर त्यो 5 दिनसम्म भन्ने कुरा त्यो टिका लगाउने चाहिँ कुरो चाहिँ 5 दिनसम्म, अब महिनै दिनसम्म लगाइरहने, अरू कब अफिस जम्मै बेला बेला बन्द गर्ने त्यो कुरा त मिल्दैन। त्यही कारण 5 दिन पूर्णिमासम्म चाहिँ लगाइन्छ। त्यही हो।
यो दशैं चाहिँ खास गरी प्रकृतिसँग पनि जोडिएको भनिन्छ होइन?
हजुर हजुर
शरद ऋतु, बर्खा सकिने, किसानलाई कामको चटारो पनि सकिने।
हजुर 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 हजुर
मुख्य चाहिँ दशैं भनेको यही प्रकृतिको सुन्दरतामा रमाउने, एउटा फुर्सदिलो समयमा रमाइलो गरी बिताउने भन्ने उद्देश्यले सुरु भयो अथवा अरू पनि कारणले सुरु भयो, के हो दशैंको महत्त्व के छ?
हजुर। दसैँ चाहिँ मुख्य कुरा के छ भनेदेखि दसैँ एक पटक मात्र होइन, दुई पटक मात्र होइन, 4 पटक मनाइन्छ। पहिले 4 पटक पहिलेको दसैँ चाहिँ के छ, यो चाहिँ नि जम्मा 4 ऋतुको रूपमा यो प्रत्येक ऋतुकोमा एउटा एउटा दसैँ मनाइन्छ। त्यो दसैँ त्यो विषयमा कुरो चाहिँ के छ, हाम्रो देवी भागवतमा त्यो के पाइन्छ, ग्रन्थमा पाइन्छ। त्यो 4 ऋतु भन्दाखेरि एउटा के वसन्त ऋतुमा, एउटा ग्रीष्ममा, एउटा शरदमा अनि हेमन्त शिशिरमा। हेर्नुहोस् होइन, त्यो चाहिँ के त्यो दिन चाहिँ जसो दसैँमा त्यो 2 दिन मुख्य 2 दिन गरिन्छ।
दसैँ दिन मनाइने हो
त्यस्तै चाहिँ के छ यो अब वैशाख अहिले चाहिँ दुईवटा दसैँ चल्छ, एउटा चैत दसैँ र यो चाहिँ यो चैत दसैँ भन्दाखेरि वसन्त ऋतुको भयो, यो चाहिँ के छ शरदको भयो।
बडा दशैं।
तर चाहिँ के छ यो ग्रीष्म र शिशिरको दसैँ चाहिँ अहिले बन्द भइसकेको छ। तर यो 4 दसैँको चलन छ भन्ने कुरो चाहिँ नि हाम्रो चाहिँ के छ यो एक त मैले अघि भने त्यो चाहिँ देवी भागवत ग्रन्थमा चाहिँ त्यो चाहिँ पाइन्छ, 4 ऋतुको वर्णन। अनि अर्को कुरो के छ भने यो दोलखामा चाहिँ नि त्यो चाहिँ के छ विजयादशमीको दिनमा चाहिँ नि त्यहाँ चाहिँ के छ यो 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 खड्ग जात्रा आउँदाखेरि त्यो दिनमा त्यहाँको डबलीमा चाहिँ नि 4वटा राहुको टाउको राखिन्छ। राहुमा 4वटा राहुको टाउको चार ऋतुमा 4वटा राक्षसलाई मारेको प्रतीकको रूपमा त्यो 4 टाउको हो त्यो चाहिँ हेर्नुहोस्। त्यो 4 टाउको कसले भयो भन्दाखेरि देवी भागवतमा आउँछ के छ, सबभन्दा पहिले विष्णुले चाहिँ नि मधुकैटभलाई मारेको दिन, त्यो पनि मार्दाखेरि नवदुर्गाको पूजा गरिकन उसले मारे, हेर्नुहोस्। अनि त्यसपछि अर्को के छ यो शिवले चाहिँ नि तारकासुरलाई मार्दाखेरि के छ त्यो बेला पनि उसले देवीको आराधना गरी देवीको पूजा गरेर उसले मारेको थियो, हेर्नुहोस्। अनि त्यस्तै चाहिँ अरू चाहिँ के छ यो चाहिँ नि शिव भयो, विष्णु भयो। अनि चाहिँ इन्द्रले चाहिँ नि वृत्रासुरलाई मार्दाखेरि पनि देवीको आराधना गरेर मारेको थियो त्यो भयो। त्यसपछि चाहिँ नि रामचन्द्रले चाहिँ नि रावणलाई मार्दाखेरि पनि देवीको आराधना गरेको, देवीको पूजा गरेर त्यो मारेका थिए। त्यसको प्रतीकको रूपमा चारवटा राहुको टाउको राखेको हो त्यो चाहिँ नि। हेर्नुहोस् त्यो चाहिँ त्यो अब त्यो चाहिँ हटायो दुईवटा मात्र होइन कि तिनटै हटायो भन्ने पनि हुन्छ।
अनि यो बिचका दुईटा दसैँ चाहिँ किन हराए, किन मनाइन यसपालि?
चैत दसैँको नाम मात्रै भयो, त्यो नाम मात्रै भइसक्यो।
चैते दसैँ, हजुर।
त्यो वास्तवमा दुईवटा हटायो। अब मान्छेको चाहिँ के हुन्छ, अहिले पनि कतिपय त्यो चाडपर्वहरू चाहिँ नि अब हिजोसम्म आफूले थाहा पाएको अहिले बन्द भइसकेका छन्। त्यो समयको सापेक्षतामा त्यो विभिन्न किसिमको त्यो हुनसक्छ। त्यो चाहिँ नि के कारणले भयो त्यो ठिक यही कारण भन्ने त त्यो आउन सक्दैन, आएको छैन। तर के छ भने समयको अन्तरालमा चाहिँ नि कुनै कुरो
छन् त्यस्ता कुनै चाडबाड छन् जुन पहिले मनाइन्थ्यो अहिले मनाइँदैन?
जस्तो पातमा यो महालक्ष्मी स्थानबाट चाहिँ खड्ग जात्रा आउने छ भने अहिले बन्द छ, हेर्नुहोस्। त्यस्तै कतिपय खड्ग जात्राहरू बन्द भइसकेका छन्। मङ्गल बजारमा निस्किने खड्ग जात्रा त्यो बन्द भइसकेको छ। मङ्गल कृष्ण मन्दिर पछाडि आउने खड्ग जात्रा चाहिँ अहिले छैन पाटनमा। त्यस्तै चाहिँ इखालको टोलमा निस्किने चाहिँ खड्ग जात्रा त्यो पनि छैन। कति चाडपर्व गइसक्यो हेर्नुहोस्। त्यो समयको अन्तरालमा चाहिँ कुन कुन कारणले, विभिन्न कारणले, कुनै आर्थिक अवस्थाले गर्दाखेरि पनि हुनसक्छ, कुनै विभिन्न कारणले पनि हुनसक्छ। त्यो चाहिँ त्यो किसिमको भएर गइरहेको छ।
पहिले कसरी मनाइन्थ्यो दसैँ, अहिले कसरी मनाइन्छ, के फरक पाउनु भएको छ?
हजुर, त्यो चाहिँ नि पहिले मनाउने र अहिले मनाउनेमा फरक चाहिँ के हुन्छ, मैले अघि भने जस्तै समयमा चाहिँ के छ, समयको अन्तरालमा चाहिँ नि कुनै कुरो चाहिँ अहिले पाइने चिज पहिले नपाइने हुन्छ। पहिले पाइरहेको चिजहरू अहिले नपाइने हुन्छ। भएपछि के छ, पहिले पाएको चिज चाहिँ नपाएपछि अब यो भए पनि चलाउने, यति भए पनि चलाउने भन्ने कुरा हुन आउँछ, यति भए पनि चलाउने भन्ने हुन आउँछ। त्यसले गर्दाखेरि पनि त्यो चाहिँ त्यो कतिपय चिजहरू चाहिँ त्यो चेन्ज भइसकेको छ। र हामीले मान्दाखेरि पनि मान्ने पहिलेको चिज सनातनलाई मान्ने भएर पनि हामीले त्यसलाई छोड्नुपर्ने अवस्था पनि छ।
जसरी प्रेम, उत्साह एउटा सद्भावको पर्व भनिन्छ, यो साँच्चै नै दसैँले कायम राखेको छ अथवा अहिले अलिक कम भएको हो अथवा यसलाई बढाउनु, अझै बढाउने जरुरी छ जस्तो लाग्छ?
हजुर, वो चाहिँ के छ भने त्यो चाहिँ के छ, यो दसैँ भन्ने चिज चाहिँ नि यो त प्रकारले भनौँ दुष्टको दलन गरी दुष्टलाई मारेर यो सज्जनलाई चाहिँ नि त्यो चाहिँ उठाउने त्यो चिजको प्रतीक रूपमा हो। भनेको मतलब के छ, यो चाहिँ के छ, अन्धकारलाई नाश गरिकन प्रकाश फिजाउने त्यो चिजको रूपमा त्यसलाई लिएको छ। त्यो हुँदाखेरि के छ भनेदेखि अब त्यो गर्नुको लागि के गर्नु पर्यो, हामी सबै एक हुनु पर्यो। आफ्नो राष्ट्रिय चिजको लागि, आफ्नो परिवारको उसको लागि, आफ्नो कुलको प्रतिष्ठाको लागि मानिस आफ्नो कुलको सबैजना व्यक्ति चाहिँ एकमुष्ट भएर एकजुट भएर अगाडि बढ्नुपर्छ। अनि मात्र त्यो चाहिँ के छ, शत्रुको दलन गर्न सकिन्छ, दुष्टलाई मार्न सकिन्छ। त्यही कारणले हामी नेवारहरू के भन्छौँ भनेदेखि यो चाहिँ अष्टमीको भोजलाई चाहिँ अष्टमीको दिनमा जुन चाहिँ थापा भन्छौँ, देवता स्थापना गर्ने दिनको लिइन्छ, त्यो चाहिँ अष्टमीको दिनमा के गर्छ भन्दाखेरि कुलका सबैजना मिलेर आफ्नो परिवारजनको जम्मै छन्, विदेशमा गएका पनि यहाँ भएका पनि जति सकेसम्म चाहिँ यिनीहरू सबै एक ठाउँमा एकजुट भएर यिनीहरू चाहिँ भोज खान्छन्। यिनीहरू सबै मिलेर देवतालाई पूजा गर्छन् अनि दुष्टको दलनमा यिनीहरू सबै अगाडि आउँछन्। त्यो हेर्नुहोस्, त्यो खड्ग जात्राको रूपमा त्यो लिइन्छ र दुष्टको दलन गर्नुमा यिनीहरू चाहिँ एकमुठ भएर आउँछन्। त्यो गर्नुको लागि त्यो कुलक्षी भए भन्छ। भोज चाहिँ कुलक्षी, अहिले चाहिँ कुची भए मात्र भनिदियो, कुची भए मिल्दैन। त्यो चाहिँ नि कुची मिलेको दुई मानवको चिउराको भोज खाने भन्ने कुरा त्यो चाहिँ मिल्दैन। कुलक्षी हो, कुलक्षी भने कुलको जति परिवार छ ती सबै मिलेर यो चाहिँ नि हाम्रो त्यो भोज मनाउने, त्यो जात्रा मनाउने। त्यो जात्रा मनाउँदाखेरि देवताले पूजा गर्दाखेरि पनि सबैजना मिलेर पूजा गरेर शत्रुलाई नाश गर्ने, त्यसको लागि खड्ग जात्राको रूपमा खड्ग लिएर यिनीहरू सबैले मार्नेको रूपमा यिनीहरू चाहिँ अगाडि आउँछन्। त्यो चाहिँ हजुर, अब त्यो किसिमको छ।
जस्तै नेपालमा विभिन्न समुदायहरू छन्,
हजुर
पहाड छ, हिमाल, तराई होइन, काठमाडौँ उपत्यका भयो, विशिष्ट आफ्नै परम्परा छ।
हजुर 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 हजुर, त्यो आफ्नो आफ्नो त्यो आफ्नो देश ठाउँको अनुसार
दसैँ, तर दसैँ चाहिँ कस्तो चाड हो भने नेपालको सबै ठाउँमा सबै जात जातिले प्राय सबैले मनाउँछन्।
मनाउँछन्। हजुर,
के के फरक, कसरी मनाउँछन्, तरिकामा केही फरक छ त्यस्तो?
त्यो त्यो तरिकामा कस्तो हुन्छ भनेदेखि ठाउँ अनुसार चेन्ज भइरहेको हुन्छ अलिअलि चाहिँ नि। जस्तो यो त भनौँ पाटनको र काठमाडौँको अलिअलि मिल्दैन, पाटन र भक्तपुरकै मिल्दैन। किन स्थान यहाँ पाटनमा भएको चिज काठमाडौँ भक्तपुरमा हुँदैन, भक्तपुरमा भएको चिज चाहिँ पलाञ्चोकमा हुँदैन। हेर्नुहोस्, हुँदाखेरि त्यही अनुसार त्यो अलिअलि चेन्ज भइरहेको हुन्छ। तर कि मूलभूत रूपले यिनीहरूको चाहिँ एउटै सिद्धान्त छ, एउटै कुलको सबै हामी मिलेर हामी काम गर्नुपर्छ भन्ने यो चाहिँ नि सिद्धान्त हो। यो जुन चाहिँ संस्कृति हो, यसलाई चाहिँ अब यिनीहरूले सबैले चाहिँ एकै किसिमले मनाइरहेको छ, हाम्रो राष्ट्र पनि मनाइरहेको छ।
जस्तो किराँतीहरूले, जनजातिहरूले सेतो अक्षता लाउनुहुन्छ, दसैँमा रातो लाइन्छ नि अरू जातले त होइन, के कारण रहेछ त्यो सेतो अक्षता लाउनु पर्ने?
हजुर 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 हजुर। अनि दसैँमा यिनीहरू सेतो अक्षता चाहिँ वास्तवमा चाहिँ के छ, सेतो अक्षता वास्तवमा चाहिँ हाम्रो पनि मनाउँदाखेरि टिका लगाउँदाखेरि टिका साथसाथै सेतो अक्षता पनि यसो लगाइन्छ, हाम्रो पनि चलन छ त्यो चाहिँ। खालि यिनीहरूको मात्र होइन त्यो चाहिँ। तर के रातो हामीले लगाउने के छ, भगवतीलाई पूजा गर्ने भएको हुनाले हामी चाहिँ मुख्य देवी चाहिँ के छ यो
त्यो बलिसँग के सम्बन्धित छ रातो टीका लगाउनु?
होइन, रातो टिका चाहिँ यो नारी देवीको लागि चाहिँ देवी त मुख्य दसैँको मुख्य आराध्य देवी कुन हो? महिला हो, नारी भगवती हुन्। भगवतीलाई म चढाउने के हो? रातो चिज। रातो किन? त्यो चाहिँ सधुवाको चिज चिन्ह हो। त्यो विधवाको चिन्ह चाहिँ नि सेतो हुन्छ, रातो चिन्ह चाहिँ सधुवाको हुन्छ। त्यो चाहिँ हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि रातो हामीले गऱ्यौँ। र यिनीहरू चाहिँ त्यो चाहिँ अनि त्यो साथसाथै चाहिँ नि त्यो रातोमा साथसाथै अनि चाहिँ के छ टिका लगाउँदाखेरि त्यो यो सेतो पनि चामल चाहिँ नि त्यो लगाइदिने हुन्छ नि। त्यो यिनीहरूलाई अलग नछुट्याउने हेर्नुहोस्, त्यो हिसाबले गरेको हो त्यो चाहिँ।
अब दसैँ र बलि सँगसँगै जोडिएरै आएको कुरा छ यो।
हजुर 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 बलि पर्छ।
दसैँमा बलि दिनै पर्छ, यसको के सम्बन्ध छ अथवा पछि जोडियो यो बलि?
हजुर, बलि भन्ने कुरा चाहिँ नि त्यो कसरी जोडियो भन्ने कुरा यो दसैँमा चाहिँ नि दसैँ मुख्य कुरो चाहिँ कि दसैँ र हाम्रो दसैँ र वैदिक परम्परामा त्यो अलि मेल छ। वैदिक परम्परामा के छ भनेदेखि कुनै पनि यज्ञ गर्दाखेरि पहिले चाहिँ के छ यो पशु बलि दिइन्थ्यो। त्यसको सट्टामा के गर्थ्यो भन्दाखेरि यो जौ 7 वर्ष जौ पुरानो जौलाई चाहिँ अझ भनिन्छ। हेर्नुहोस्, 7 वर्ष पुरानो जौलाई अझ भनिन्छ। त्यो अझले चाहिँ यज्ञ गरिन्थ्यो। हेर्नुहोस् त्यो चाहिँ त्यो अनि त्यो वैदिक परम्परामा पछि के भयो, अब जौले पूजा गर्दाखेरि त वास्तवमा न ब्राह्मणले त्यो चाहिँ पुजारीले यो पुरोहितले पनि खान पाउनु भएन, जुन जजमानले पनि खान पाउनु केही पनि छैन, जम्मै जग्गीमा राखेको छैन। अनि के छ त्यो 7 वर्ष पुरानो जौलाई के भनिन्छ भनेदेखि अझ भनिन्छ। अझको अर्थ बोका पनि हो हेर्नुहोस् संस्कृतिमा।
ए,
अनि के छ त्यो गर्नु त्यो जौ गर्नु जौको सट्टामा बरु चाहिँ के छ बोका नै माऱ्यो भनेदेखि त त्यो खान पाइन्छ। हेर्नुहोस् मान्छे अनि चाहिँ बोकाको रूपमा खान लाग्यो त्यो चाहिँ।
आफ्नो सुविधाको लागि, आफ्नो फाइदाको लागि त्यो चलन बसाइयो।
अनि अझ सुविधाको लागि आफ्नो खानुको लागि त्यो कुरो चाहिँ कहाँ पाउनुहुन्छ भनेदेखि हजुर त्यो कुरो कहाँ पाउनुहुन्छ भने यो चाहिँ के छ पञ्चतन्त्र ग्रन्थमा तपाईँ हेर्नुभयो भने काकोलुकी भन्ने त्यो तन्त्र छ, त्यसमा हेर्नुभयो भने त्यो कुरा स्पष्ट रूपमा पाइन्छ। अनि त्यही कारणले तर यो हाम्रो यसमा चाहिँ हाम्रो वैदिक परम्परा यस्तो के भनेको छ भने यो जौको यो चाहिँ जौको चाहिँ नि जुन चाहिँ यो घटस्थापनाको दिनमा चाहिँ घटस्थापनाको दिनमा त्यहाँ चाहिँ के छ जमरा रोपिन्छ। जमरा रोप्दाखेरि त्यो जौ नै रोपिन्छ। हेर्नुहोस् हो, त्यो चाहिँ वैदिक परम्पराको ऊ चाहिँ चिज हो, चलन हो।
त्यो त्यसले चाहिँ निरन्तरता पायो, तर त्यसमा जोडिएर के आयो भने जनावरको बलि दिए पनि हुन्छ भन्ने।
त्यो निरन्तर पायो। पछि बलि आउने कुरा अलग्गै हो। हेर्नुहोस् आयो त्यो जौ राखेर जौलाई त्यो रोपेर त्यसबाट के छ एउटा नयाँ सिर्जना भनौँ, एउटा नयाँ रूप, देवीको एउटा नयाँ रूप हो चाहिँ। यो बुढी आइमाईको जुन देवी हो त्यसलाई चाहिँ अब महादेवको पत्नी हो, भगवती हो, तिनले चाहिँ के 16 वर्षको तपाईँ जवानीको रूपमा ल्याए उसलाई चाहिँ। त्यो नवला भनेको नवको अर्थ, त्यो नवलाको अर्थ के छ वो चाहिँ के छ 16 वर्ष वो चाहिँ अब उमेरकी चाहिँ नारी।
र पछि
अब अनि त्यसले गर्दाखेरि के भयो भने मैले भन्नु खोजेको के छ, त्यसले गर्दाखेरि वो चाहिँ के छ यो दसैँलाई चाहिँ हामी नेवारहरू के भन्छौँ मोहनी भन्छौँ।
मोहनी।
मोहनी किन भनियो भन्दाखेरि उनले चाहिँ 16 वर्षको तरुनी भएर उसले चाहिँ आकर्षित भएर बसेपछि त्यसमा उयो चाहिँ के छ यो दानवासुरहरू दानवहरू राक्षसहरू चाहिँ यिनीहरू ती तरुनीदेखि प्रभावित भयो। प्रभावित भएर तिनलाई पाउनुको लागि यिनीहरूले सबैले राजा महिषासुर पनि आए, शुम्भ पनि आए, निशुम्भ पनि, यी राजाहरू सबैले तिनीलाई तिमी हामीसँग बिहे गर ल, हामी तिमीले बामबाट मार्ने गर्छौँ भनेर सबै गर्ने। उनले भने कि ठिक छ तिमीहरूसँग बिहे गर्न तयार छु म चाहिँ, तर एक शर्तमा त्यो हो हाम्रो कुल परम्परामा तिमीहरू र मेरो बिहे गर्नुलाई चाहिँ नि तिमीहरूसँग हामी कुस्ती खेल्छु, कुस्ती खेल्दाखेरि तिमीले मलाई जित्न सक्यौ भने तिमीले मलाई लिएर जाऊ, होइन मैले सकेँ भने तिमीहरूलाई मारिदिन्छु भनेर लडाइँ भयो। लडाइँ भएर यिनीहरू सबैले मारे। उसलाई आखिर यिनीहरू दानवहरूको चाहिँ के मुख्य कुरा त्यो आइमाईलाई लिएर जाने, आफ्नो पत्नी बनाउने, उसको चाहिँ के छ उसलाई चाहिँ यिनीहरूलाई सबैले मार्ने।
त्यही अनुसार त्यो किसिमको भएर गएको हो त्यो चाहिँ।
र जसले जताबाट जुन सन्दर्भमा जोडे पनि यसको एउटै सन्दर्भ, पुरानो सन्दर्भ चाहिँ दैत्य र दानव र देवताहरूको बिचको लडाइँ, त्यसमा चाहिँ देवी भगवतीले चाहिँ विभिन्न स्वरूप लिएर उनीहरूको वध गरेको।
दानव, हजुर, हजुर हजुर हजुर, देवी भगवान्, हजुर हजुर, वध गरेको, हजुर
जुन यहाँले मोहनीको कुरा उठाउनुभयो, यो खासै त्यति भिन्न त भएन नि, दसैँको सन्दर्भसँगै जोडियो कतै न कतैबाट।
हजुर हजुर, त्यही भएन भएन, त्यो जोडिएको छ, त्यही हो। हो,
भनेपछि त्यस्तो लोपै भएर जान लागेको त्यो नेवार समुदायले छुट्टै रूपमा मनाएको कुरा चाहिँ होइन रहेछ।
मनाएको होइन, त्यो चाहिँ होइन, त्यो छुट्टै रूपमा होइन।
पछिल्ला दिनमा यी कुराहरू पनि आइरहेछ नि।
यसलाई चाहिँ के छ, त्यसको मूलभूत के हो, आदर्श हो, त्यो देखाएको मात्र मोहनी शब्दले चाहिँ नि। त्यो दसैँले भन्दाखेरि पनि हामी दशहरा भन्छौँ, दसैँलाई दशहरा भनिन्छ।
हजुर।
हेर्नुहोस्, दशहरा भनेको मतलब हामी मानिसले चाहिँ नि 10वटा किसिमको पाप गरेको हुन्छ। कायिक पाप 3वटा, अनि वाचिक चाहिँ नि ऊ चाहिँ 4वटा, अनि चाहिँ नि ऊ चाहिँ नि अरू चाहिँ मानसिक 3वटा, जम्मा 10वटा पाप। यी 10वटा पापलाई चाहिँ हामीले निर्मूल गरेर अगाडि बढ्न सक्यौँ भनेदेखि हामी चाहिँ के छ, प्रकाशमा आउन सकिन्छ। त्यो देखाउने मात्र हो, प्रतीकात्मक हो त्यो चाहिँ।
प्रतीक जे दिए पनि यसको सन्देश भनेको चाहिँ आफूभित्र भएको आसुरी प्रवृत्तिलाई चाहिँ नाश गर्नु हो।
हजुर, अब आसुरी प्रवृत्तिलाई चाहिँ नाश गर्ने, नाश गरेर देखाउने हो, त्यही हो मुख्य कुरा, त्यही हो।
त्यसलाई प्रतीक जे देखाए पनि मुख्य दसैँको सन्देश चाहिँ यही नै हो।
हजुर हजुर, यही हो,
र अलिकता यसमा प्रकृति पनि जोडियो।
जोडियो, त्यही हो।
रमाइलो मौसममा एउटा फुर्सदिलो समयमा त्यसलाई रमाइलो गरी बिताउँ भन्ने हिसाबले त्यो पनि जोडियो।
रमाइलो पनि त्यो त्यसमा विभिन्न किसिमको रूप रङ देखाउँछ। हजुर हजुर हजुर, गरी बताउने, हजुर हो, जोडियो। हजुर,
र बलिको बारेमा कुरा गर्दाखेरि चाहिँ आफ्नो फाइदाको लागि, आफ्नो सजिलोको लागि मान्छेले जोडेको कुरा हो, कुनै धार्मिक देवीलाई खुसी पार्न भनेर जरुरी छैन बलि दिनलाई।
फाइदाको लागि मानिसहरूले त्यो विभिन्न किसिमको घडी गरिदियो, त्यो वैदिक परम्परामै त्यो गरियो, पार्ने त्योहरू गरेको होइन, होइन त्यो चाहिँ।
र पछिल्लो दिनमा त साह्रै धेरै बलि दिने परम्परा चाहिँ एकदमै बढेर गएको छ नि यो पछिल्लो दिन।
हजुर, त्यो वैदिक परम्परामै छ। अहिले बढेको, एकातिरबाट बढेको पनि छ, एकातिरबाट त्यो घटाएको पनि जस्तो लाग्छ।
हजुर।
घटाउनेतिर मान्छेको अभियान धेरै छ, चलिरहेछ।
यो 52 राँगा 52 बोका यो
अब त्यही के अरे अहिले बलि दिने बलि प्रथाको विरुद्धमा धेरै मान्छे उठेको छ, तर उठ्दा उठ्दै पनि यो बलि प्रथा चाहिँ यथावत रूपले चलिरहेको छ। तर कतै कतै के हुन्छ भनेदेखि यो हाम्रो तराईमा चाहिँ जुन वो चाहिँ जुन चाहिँ हजारौँ लाखौँ बलि दिने चाहिँ ऊ चाहिँ यो उसो प्रथा चाहिँ के ठाउँ हुन्छ त्यो चाहिँ हामी विभिन्न
र यो दसैँको नि एउटा अर्को एकदम विशिष्ट यो प्रचलन के छ भने मान्यजनको हातबाट टीका थाप्ने। अरू बेला गइँदैन होइन, दसैँको बेलामा चाहिँ जसरी पनि गइन्छ कि, र बोलाउनु पनि पर्दैन, समय पनि दिनु पर्दैन, मान्यजनकोमा गएर टीका थाप्नुहुन्छ।
टिका लगाउने होइन, हजुर, परेन हो। हजुर हजुर, थाप्ने, हजुर।
यो विशिष्ट चलन यही दसैँमा मात्रै हो नि होइन?
यो दसैँ मात्र होइन कि मुख्य कुरा वर्षभरिमा सबैभन्दा ठुलो चाडको रूपमा यही दसैँलाई मानिएको छ चाड। त्यही भएको हुनाले अब सबै दसैँमा सबैजना त हुँदैन घरमा चाहिँ, यहाँ पनि हुँदैन। जस्तो यहाँ चाहिँ अब दसैँ भन्यो 22 लाख मान्छे बाहिर गएको छ, हेर्नुहोस् त्यो चाहिँ, यिनीहरू अरू बेला त जाँदैन त्यो चाहिँ। त्यही कारणले चाहिँ के भयो भनेदेखि यो दसैँमा चाहिँ नि यहाँ सबैजना बाहिरबाट आए, भित्रको पनि भित्र बाहिरबाट आउने, बाहिर गइरहेका पनि यहाँ आए, यहाँका पनि बाहिर गए। यिनीहरू आएको बेलामा वर्षौँ पछि आएपछि आफ्नो आफन्तहरू जति छन्, ठुला बडाहरू छन्, यिनीहरूको हातबाट आशीर्वाद लिने। अब त्यो कारणको लागि पनि मान्छेहरू त्यो दसैँ अवसरमा त्यो टिका लगाउन जान्छन्। त्यो चाहिँ आशीर्वादको लागि, आशीर्वाद थाप्नुको लागि, किनभने चाहिँ वर्षौँ वर्षमा चाहिँ पछि एकपल्ट आएको छ, कोही 5 वर्षमा पछि आएको छ, कोही 4 वर्षमा आएको छ। अब भएपछि यिनीहरूले चाहिँ आफ्नो आफन्त जन्ममा आफ्नो आफ्ना ठुला बडाको एउटा आफू आशीर्वाद लिएर जाउँ, त्यो चाहिँ आशीर्वाद लिउँ भन्ने त्यो अब विचारमा पनि यिनीहरू आउने हुन्छन्। हेर्नुहोस् त्यो चलेको छ।
र समग्रमा फुर्सदको समय त्यसलाई धार्मिक हिसाबले पनि सदुपयोग भयो, मान्यजनबाट आशीर्वाद पनि लिइयो, रमाइलो पनि गरियो, नयाँ लुगा लगाउने, मिठो खाने जसरी भए पनि।
हजुर हजुर, आशीर्वाद पाइयो, हजुर, गरियो, हजुर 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 हजुर,
भनेपछि दसैँ एउटा दसैँले आफ्नै किसिमको एउटा विशिष्टता बोकेको पर्व भयो।
देखाएको छ। हजुर हजुर।
थप केही छन् दसैँका बारेमा यहाँलाई भन्न मन लागेको कुरा?
अब दसैँको बारेमा मैले चाहिँ के अरू छ भनेदेखि यो परम्परालाई चाहिँ नि हामीले जसले पनि जोगाउनु पर्ने हो। हेर्नुहोस्, यो परम्पराको वास्तविक रूपमा के हो भने यो परम्परा हो भन्ने कुरा त्यो व्यापक रूपमा प्रचार प्रसार गर्नुपर्ने हो। तर अहिले मानिसहरूले जति मलाई लागेको कुरो है, त्यो के छ, लेखहरू निस्किएको छ, सारा लेखेको छ, त्यही पुरानै धरामा चाहिँ नि पौराणिक कालकै धरामा मानिसहरूले त्यसलाई चाहिँ प्रकाशित गरिरहेका छन्, छापिरहेका छन्।
अथवा विरोध पनि त भइरहेछ नि।
हुँदाखेरि मानिसहरूले के छ, अहिलेको जमानामा यो जमानामा चाहिँ त्यो हिसाबले त्यो इन्टरप्रेट गर्दाखेरि त त्यो मान्छेले यो वाहियात कहाँ भने जस्तो हुने हुन्छ। मैले अहिले भने जस्तो यसको चाहिँ प्रत्येकको चाहिँ वैज्ञानिक ढङ्गले पनि यो चाहिँ के छ महत्त्वपूर्ण चिज पर्व हो भन्ने कुरा देखाउनलाई पनि जस्तो मोहनी मैले भनेको थिएँ, मोहनी किन?
हजुर हो।
त्यही मोहनी पर्वले चाहिँ अहिले हाम्रो पहाडी आइमा केटीहरू र केटाहरूको बिचमा जुन चाहिँ डोरी चल्छ नि, डोरी चल्दाखेरि केटाले जित्यो भनेदेखि उसलाई तानेर जान्छ, आफ्नो पत्नी बनाउन जान्छ। केटीले जित्यो भनेदेखि उसले अब त्यो केटालाई चाहिँ लगेर आफ्नो नोकर बनाउन जान्छ। त्यो के मैले महिषासुरको जुन चाहिँ महिषासुर दानवहरूको र भगवतीको जुन चाहिँ जुन लडाइँ भयो त्यसको वास्तवमा त्यसैको प्रतीक हो यो।
त्यसैबाट यो दोहोरीको चलन त्यहीँबाट सुरु भयो।
त्यसैबाट आएको संस्कृतिबाट आएको चलेको आएको हो यो चाहिँ। हेर्नुहोस्। तर त्यो कुरोलाई यो किसिमले धराले मान्छेले इन्टरप्रेट गरेर मान्छे देखाउँदाखेरि ए यो त महत्त्वपूर्ण चिज रहेछ यो चाहिँ भन्ने कुरा सम्झिन्छ नि। तर त्यतातिर नगइकन मान्छेले के गर्छ, यो भगवान्ले यस्तो गरेको उस्तो गरेको मात्र भन्ने
किन यस्तो भयो होला? खालि एउटै ढर्राको कथा मात्रै दसैँमा सुनेर कसको तर्फबाट कमी भएको? यहाँहरू जस्तो यस्तो संस्कृतिविद हुनुहुन्छ, अथवा राज्यले यसतर्फ ध्यान दिएन?
होइन। मैले भन्नु के छ, यो चाहिँ यता चाहिँ राज्यले पनि गर्नुपर्छ। यहाँका विद्वानहरू भनौँ, यहाँका विद्वतजनहरू भनौँ, उहाँहरूले पनि के छ भने खालि पाठ्यपुस्तककोतिर मात्रै ध्यान दिए, सामान्य कुरा पहिले जस्तो छ उस्तै मात्र बगाएर आफ्नो पण्डित त्यहीँ साथी मात्रै कुरा हो। त्यसलाई वैज्ञानिक ढङ्गले त्यसलाई इन्टरप्रेट गर्ने कुरा त्यतातिर मान्छेको लागेन। मैले बोलिरहेको कुरा है त्यो चाहिँ अधिकांशको। यहाँ विद्वानहरू धेरै छन्, नभएको होइन, तर यो कसरी भयो भन्ने कुरातिर यिनीहरूको ध्यान गए जस्तो लागेन मलाई चाहिँ। अब वास्तवमा मलाई चाहिँ के छ, म बढी बोल्या होला फेरि चाहिँ त्यो नसम्झिदिनुहोस्, तर के मलाई त्यो किसिमको लाग्यो।
मेहनतै गर्न छाड्नुभयो। यतातिर यसको अर्को पक्षलाई पनि वैज्ञानिक पक्ष छ, धार्मिक पक्ष छ, प्रकृतिसँग सम्बन्धित छ, यी आदि इत्यादि कुरातिर ओझेलमा परे, खालि बलि नराम्रो पाटो आयो अगाडि, अर्को चाहिँ उही केटाकेटीलाई रमाइलोको लागि सुनाउने कथा जस्तो दैत्यलाई देवीले मारिन् भन्ने मात्रै आयो।
हजुर, त्यो पक्षलाई त्यो प्रत्येक चाडपर्वको आफ्नो वैज्ञानिक पक्ष छ, जम्मै छ। पढ्यो त्यो चाहिँ बलि मात्र खाने गर्ने कुरा मात्रै, रमाइलो गर्ने मात्रै हो, मार्ने भन्ने मात्रै आयो त्यो चाहिँ। अरू हुँदाखेरि के अब के पनि भएन।
त्यसले गर्दाखेरि पनि
अहिले के छ, अधिकांश मान्छे अलि उमेर पाएका मान्छेहरू के भन्छन्, दसैँ भएन दसैँ आएको हामीलाई चाहिँ के त्यो किन भनिएको त्यो चाहिँ, त्यसको अर्थ चाहिँ मान्छेले के बुझेन नि, त्यो दशा हो मेरो हाम्रो लागि त भन्ने हुन्छ। तर केटाकेटीहरूलाई अहिलेको नौजवानहरूलाई यिनीहरूलाई त अलि रमाइलो लाग्यो। तर के छ भने मान्छेहरूले बुढापाकाहरू भनौँ, उमेर पाकाहरूले घरको जम्मै हेरविचार गर्ने मान्छे यिनीहरूलाई त के छ, यो त दसैँ हो, दशा हो, यो दसैँ होइन यो भन्ने पनि छ।
खर्चले गर्दाखेरि समस्या पार्यो, तडक भडक बढ्यो।
त्यो खर्च पनि भयो, त्यो हेर्नुहोस् अब तरकभर पनि बढी भयो, त्यो सारा कुरा भइरहेको, त्यसको वास्तविक अर्थ नै बुझेन। त्यसको चाहिँ नि प्रत्येक चिजको अर्थ छ त्यो चाहिँ नि, त्यो प्रत्येक चाडपर्वको प्रत्येकको भिन्न भिन्न अर्थ छ। तर त्यसको चाहिँ त्यतातिर मान्छे कोही पनि गएनन्। हेर्नुहोस् हुँदाखेरि यो चाहिँ नि वास्तवमा चाहिँ नि यो दसैँ होइन दशा हो त्यो चाहिँ भन्नेतिर पनि लाग्यो मान्छेहरू चाहिँ नि।
दसैँ जसरी सम्पूर्ण नेपालीले एकैचोटि मनाउने पर्व भनेर केही अघिसम्म चिनिन्थ्यो, अहिले यो दसैँका विधा पनि छुट्टिरहेका छन् होइन।
हजुर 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 हजुर
अरू चाडपर्वले पनि उत्तिकै महत्त्व पाए, एकदम राम्रो कुरा हो यो।
हजुर।
सबैको चाडपर्वले, सबैले मान्ने धर्मले महत्त्व पाउनु एकदम राम्रो सराहनीय कुरा हो।
तर के
यति हुँदाहुँदै पनि दसैँको आफ्नो महत्त्व आफ्नो ठाउँमा छ, जसलाई चाहिँ हामीले कम गर्न मिल्दैन र यसलाई अझ परिष्कृत रूपमा मनाउँदै जाँदाखेरि चाहिँ सबैले यसबाट चाहिँ रमाइलो लिन सक्ने अथवा धार्मिक पक्षलाई पनि समेट्न सक्ने यहाँको भनाइ त्यही हो होइन त दसैँ?
हजुर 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 हजुर, मेरो मुख्य कुरा त्यही नै हो।
हजुर।
तर त्यसको लागि के छ, दसैँको मर्म के हो भन्ने कुरा त्यसलाई बुझ्नु त्यो चाहिँ वर्ष प्रचारको प्रसारमा ल्याउनु। अनि दसैँमा मनाउने मात्रै देवतालाई पूजा गर्ने भन्ने मात्र कुराले हुँदैन, त्यो चाहिँ त्यो किसिमको चलेर आउँदैन। त्यो दसैँको वास्तविक मर्म के हो, त्यसको वास्तविक आदर्श के हो, त्यो कुरोलाई चाहिँ उजागर गर्नुपर्छ, त्यो कुरोलाई व्यापक प्रचार प्रसार गर्नुपर्छ। त्यति गऱ्यो भनेदेखि यो दसैँको प्रचार प्रसार चाहिँ अब अहिलेभन्दा धेरै बढेर आउन जान्छ। यो चाहिँ वास्तवमा यो चलाउनुपर्छ, बढ्छ।
महत्त्व अझै बढ्छ।
होइन भनेदेखि खालि दसैँ मनाउने भोज खाने मात्र गऱ्यो भनेदेखि त यो चलेर जाने चिज होइन चाहिँ। अहिले हजुर हजुर मेरो हजुर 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 मेरो यहाँलाई धन्यवाद छ।
यहाँलाई धेरै धेरै धन्यवाद। दसैँको बारेमा हामीले यति धेरै जानकारी प्राप्त गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो संस्कृतिविद हरिराम जोशी। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।